धेरै मेहनतपछि बल्ल भयो है त स्टार्ट। गर्नु भएन भने चाहिँ यो बाटो चाहिँ जाने हो के, यहाँबाट सरर जाने हो, यो धिक बाटो तलै पुग्ने हो के। बिस्तारै हल्लाउने कति दुःख गरिसौ, यहाँबाट कति टाइम लाग्छ धोरपाटन जानलाई? मलाई चिनेछौ? चिनेछौ मलाई? को हो म? त्यसलाई हरान हानेको खै सुन्नु भएन। अब त पुरै बाटो नि बन्द हुन्छ, बाटोमा नि सुताउँछन् के र पुसाइँ बिरामी लति छन्, अब के गर्ने? भित्र ठाउँ नभएपछि त बाहिर नि सुताउनु पर्यो। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज मेरो चाहिँ बेस यो उबाट चाहिँ के भन्छ यसलाई, योबाट चाहिँ भ्लग बन्दैछ। आज मेरो यात्रा चाहिँ करिब करिब बुर्तिवाङबाट चाहिँ बोबाङसम्म हुनेछ। ल अब म चाहिँ बाइक स्टार्ट गर्नलाई लागिरहेको छु। ट्याक्क चापी घुसाएँ मैले। अब यो बाइक चाहिँ करिब करिब किकबाट हुन्छ होला, सेलेबबाट चाहिँ रातभरि चिसोमा बसेको हुँदैन होला है। क्या। ल दाइ, बल्ल बल्ल भयो स्टार्ट यार। धेरै मेहनतपछि बल्ल भयो है त स्टार्ट। यो चाहिँ बुर्तिवाङ एरिया। आज चाहिँ सुनसान छ है बजार। अहिले मेरो यात्रा पक्लेहरू। बाबुजु दाइ त ओहो, अहिले चाहिँ धोरपाटन होइन, उहाँ घाँस लभर हो कि क्या हो, घाँस त त्यतै बोक्नुभएको छ त। यो चाहिँ ट्याक्क बुर्तिवाङको चाहिँ यो चाहिँ चुडेला बास हो, ठ्याक्कै बतासे डाँडा हो है। यहाँ चाहिँ तपाईँले चाहिँ आएर चाहिँ ट्याक्क न्यू टेक्निकल यसको चाहिँ बोध सौजन्य चाहिँ न्यू टेक्निकल ग्रिल तथा एल्युमिनियम उद्योग प्रो सीताराम बस्ने दाइलाई चाहिँ विशेष धन्यवाद। यहाँमा चाहिँ आउँदा चाहिँ एकदम ब्रेकको ख्याल गर्नु होला है त। यहाँ चाहिँ ब्रेकको ख्याल गर्नु भएन भने चाहिँ यो बाटो चाहिँ जाने हो के, यहाँबाट सरर जाने हो, यो धिक बाटो तलै पुग्ने हो के। एक्लै हिँड्नुभन्दा त ट्याक्क एउटा पछि ट्याक्क केटी बसालेर चाहिँ आनन्द गफ गर्दै गए पो मजा हुन्छ त नि। एक्लै यसरी बरबराएर चाहिँ कहाँ हुन्छ र। यसमा चाहिँ पहिलेको भन्दा अहिले धेरै बाटो चाहिँ एकदम सुधार भएको छ। यो बाटोको पहल गर्नुहुने सम्पूर्ण हाम्रो सरहरूप्रति चाहिँ नमन छ र हार्दिक आभार प्रकट गर्न चाहन्छु। आमा कहाँ जानुहुने हो?
टाइम कति भयो भाइ?
हजुर,
टाइम कति भयो?
टाइम
टाइम कति भयो भनेको?
अहिले 7 बजिसक्यो।
उ त्यहाँ गएको छोरी मास्टरनी बस्छ, भरे यसो रासन आवे, अब यस्तो छ जमाना, सामान हाल्नु पर्ला भनेर गएको त तलब आएन त।
घर कहाँ हो तपाईँको?
घर मेरो मराङ हो, दिपा मास्टरनी आमा हो कि।
ए,
झोप्रे त नेपाली स्कुलमा पढाउँछु छोरीले।
किन हिँडेर जानु भयो त? गाडी पाउनु भएन?
त्यो गाडीमा हिँड्नु हुन्न, मलाई बमिर आउँछ बा।
ए, तपाईँलाई हिँड्नै पर्छ होइन?
गाडी लाग्छ, आउँदैन जाने। यस्तै हो। अस्ति बेलुका 4 बजी गएर गोट्याङ पुग्यो।
ए
अहिले बेलुका घर जाने त हो, भारी बोकिया छैन आरामसित। बुढो माछा दुईवटा सम्पत्ति छ, दुइटै बाछा एउटा गाई दुईवटा गोरु छन्, ती बुढाले हेर्छ।
ए
जिउ हालौँ भने यस्तै छ माटो, आरामसित खुट्टु हिँड्ने।
ए
गाडीमा चढ्ने अब त्यो बोमी बिमारी हुन्छ भने भाइ जेठबारी आउँला, खाना आउँछ घर।
ए गाडीमा चढ्ने पैसाले के अरे अन्त आयो 500ले होइन र?
गाडीमा चढ्नु हुन्न, घुमाउँछ, बोमिट आउँछ, कान गोला गाल्छ सबैको।
ए ल हुन्छ आमा है त।
हजुर।
पूर्तिवाङ गर्नुहुन्छ अरे। हेर्नु त अहिलेका यति साना बुढी आमाहरू समेत हिँडेर जान्छन्। आजभोलिका चाहिँ केटाकेटीहरू चाहिँ स्मार्ट स्मार्ट महँगो महँगो बाइक चढ्ने रे, अनि त्यसपछि महँगो महँगो स्कुटी चढ्ने रे, महँगो महँगो फोन चलाउने रे। ओहो, यस्तो छ दुनियाँ। पहिले म पनि हिँडेको लगभग म त दिनमा त 3 चोटि गर्थेँ कि बोबाङ, अनि त्यसपछि बुर्तिबाङ, अनि बोबाङ बुर्तिबाङ 3 चोटि गरेको। ज्यान पनि त यही छ नि, सफाहरू नगर्ने अनि फिजिकल नगर्ने, अनि त्यसपछि रोगले च्यापो भन्ने, अनि कहाँ हुन्छ त्यो त्यसरी के गर्ने? बाइकको को हो नि ल के गर्नु पर्ने त मैले भन्छु त यस्ता बुढी आमाहरू चाहिँ धेरै बुर्तिबाङ पुग्ने, अनि त्यसपछि बुर्तिबाङबाट चाहिँ फर्किने हुन्छ कि। को कोले हेर्दै हुनुहुन्छ यहाँबाट मेरो टिकटकमा? ओ बिस्तारै हल्लाउने, कति दुःख गरिस् हौ, हल्लाउँदै हिँड्छ त यार, हल्लाउँदै हिँड्ने हिँड्न के भाइ, फेरि हल्लाउँछ, नहल्लाएर हिँड्न हौ, नहल्ला भन्दा पनि हल्लाइहाल्छ। ठ्याक्कै चाहिँ यो चाहिँ ठ्याक्क भन्नुपर्दा चाहिँ सैखोला स्कुल हो है। यो स्कुलमा चाहिँ को को पढ्नुभयो कमेन्ट गर्नु होला। यो चाहिँ सैखोला है। को कोले हेर्दै हुनुहुन्छ सैखोलातिरबाट? यस्तो सिस्टम चाहिँ हुनुपर्छ है, बिहान बिहानमा ट्याक्क चाहिँ घर अगाडि चाहिँ पानी हाल्ने। बहिनीलाई ढोरपाटन पुग्नलाई चाहिँ कति समय लाग्छ भनेर सोध्न त हुन्थ्यो। अब हो ढोरपाटन यहाँबाट कति टाइम लाग्छ ढोरपाटन जानलाई?
10 मिनट,
10 मिनट लाग्छ।
10 मिनटमा गइन्छ।
को हुन् त तिनीहरू?
राम्रो स्कुलमा जाने।
ल ल 10 मिनटमा चाहिँ यहाँबाट चाहिँ ढोरपाटन पुगिन्छ रे। ल सबैजनाले चाहिँ कमेन्ट गर्नु त यहाँका जो जोले चाहिँ हेर्दै हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले सोधेन होइन। उहाँले चाहिँ 10 मिनटमा चाहिँ ढोरपाटन चाहिँ पुगिन्छ भन्दै हुनुहुन्छ। के हो कुरो खासमा मैले चाहिँ अब खै कति लाग्छ यहाँबाट ढोरपाटन पुग्नलाई। म यहाँबाट हिँडिरहेको छु। बा कता हिँड्नुभयो?
हजुर,
कता हिँड्नुभयो?
यहाँ पाखोतिर।
ए यहाँदेखि ढोरपाटन कति टाइम लाग्छ?
अब एक घन्टा पुग्नुहुन्छ बाइक डुङ्गा।
बाइकमा 1 घन्टामा हिँडेर त
हिँडेर त हामी बेलुकै पुग्छौँ,
बिहान हिँडेपछि बेलुका पुग्नुहुन्छ।
दिउँसो पुग्छ पुग्नु त।
ए एउटा अगाडिबाट गाडी आउन पर्छ। उही कस्तो हुन्छ भन्दाखेरि पैसा धुरोमा चाहिँ पौडी खेले जस्तो हो कि। जे होस् एउटा दाइले भनेको चाहिँ 10-15 मिनटमा चाहिँ पुगिन्छ अरे के ढोरपाटन। पिच भयो भने चाहिँ पुग्न पनि सकिन्छ है। त्यो चलाइमा भर पर्छ, कोहीको अलि छिटो चाहिँ चलाउने बानी हुन्छ भने कसैको अलि ढिलो हुन्छ चलाउने बानी। यसलाई चाहिँ के भन्छ भन्दा सेली खोला भन्छ। अहिले म चाहिँ यो सेली खोलाको अलि माथि छु। आज चाहिँ जे होस् पूर्तिबाङदेखि बोबाङसम्मको चाहिँ भ्लग चाहिँ स्पेसल आउँदैछ है त। यस्तो पानीमा चाहिँ ट्याक्क झार्ने चलाउने है त। हेलो, अनि मलाई चाहिँ बोल्ने टाइम छैन, उयो हेलो भन्दै हिँड्दै गर्ने त हो नि होइन र साथीहरू। अब यहाँ पनि जे होस् इँटा उद्योग चाहिँ सञ्चालनमा छ। यदि कोही कसैलाई चाहिँ इँटा चाहियो भने चाहिँ यहाँ आएर ट्याक्क लान सक्नुहुनेछ है। यहाँ त्यो अगाडिको बाइकले धुलो उडायो। यसलाई जित्छु जित्छु जित्छु, यसलाई जित्छु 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 जित्छु। यो बाइकलाई जित्ने भनेको धुलो खुवाउने आउँछ कि क्या हो। देख्नु हो, आँटेसी चाहिँ किन जितिँदैन, जितिहालिन्छ नि। मलाई एकदम हतार छ क्या, त्यही भएर हो, नत्र म बिस्तारै बिस्तारै हिँड्छु नि त। यस्तो खोल्चा खाल्चीमा चाहिँ बिस्तारै हिँडिहाल्नु पर्छ क्या, अनि त्यसपछि बल्ल हुन्छ। ट्याक्क बोबाङ गाउँ आयो नि त अहिले त, सबले हेर्छ नि त यार, यो भ्लग बनाउँछ भनेर हो क्या हो। युट्युबमा हेर्नु नि के चुलो मान्छेलाई हेरेको नि यार। हेलो अमितजु, म त्यहीँ जाने हो बस। सामान छ भने त भयो, छिटो बस के, म जाने हो क्या यार।
यति नै हो, यति नै हो के।
हँ ल जाऊँ त, भयो।
कहाँ बुर्तियाङमा त आएको? कहिले गएको र? फलाइ धुन गएको हो? के भइछ त? किन? कि अरू केटीहरू चाहिँ धेरै हिँडिस् भनेर हो? के हो र? नाम नआएको रहेछ? कहिले हो त? अच्छा दाइ जाने। ए जान्छन्। कहाँ पहिले गएकै ठाउँमा? फलायत भइसक्यो कि के हो? दिल्लीबाट हो? ए के छ के अरे काठमाडौँतिर कोहीलाई भेट्यो कि भेट्दैन त? काठमाडौँतिर कोहीलाई भेट्यो कि भेटिन त? केटीहरू थिएनन्? केटीहरू थिएनन्? किन? के हुन्छ र? किन त्यो तमान खोलातिरकोसित बोलिन्छ कि बोलिन्न त आजभोलि? हो क्या साँच्चै? एकचोटि झन् धन्दै बिहा गर्ने, अहिले हावा कुरा भन्ने। अमितजु, अहिले म त पूर्तिबाङबाट। कहाँ सेराबाङ छोडिदिने हो? सेराबाङ छोडिदिने हो तिमीलाई अङ्कल? पूर्तिबाङबाट। अनि अरू के छ त नयाँ ताजा खबर? 1 लिटर तेल हाल्छौ कि हाल्दैनौ त नि? कहाँ धोर धोरपाटनको कहाँ हे यहीँ जाने हो के? यहीँ कान्छी होटेलसम्म लिएको त 1 लिटर तेल लाग्छ त बोबाङबाट। र त्यसै नहाल्ने? कसले बोलाउँछ न? कहाँ हाल्ने त तिम्रो बाइक? त्यही बाइकमा जानुपर्छ के अरे? र यहीँबाट अब कान्छी होटेलबाट चाहिँ नास्ता सास्ता खाएर जान्छौ कि? उयो नरोक्ने? कहाँबाट त्यहाँबाट हिँडेर जान्छौ कि कहाँसम्म जान्छौ? म त बुर्तिबाङ हो के?
हेलो, ठिक छ ठिक छ हजुर। के छ पो भन्छन् त? के यहीँ झर्छौ त? होइन, तिमी चाहिँ जाने चाहिँ कहाँ हो के भन न? त्यो केटीसँग बोल्छौ कि बोल्दैनौ आजभोलि? हो र? ए अन्त माइला त यता निस्किने रे, कता छौ? ल मिजु एकछिन झरौँ त। ल यता हेर्दै यता हेर्दै यता रहेछ है।
म बाइकमा जान्छु।
बाइकमा जान्छन् रे नि। तिमीलाई जसरी पनि पैसा आएको छ त। झोरा हिँड्न लाग्यो मान्छे। भेट्न आइसक्यो के हो? के न? गाडीले भेट्न आयो। भान्जालाई लग्छु है बरु झर है। यो भान्जालाई लग्छु झर है। यो भान्जालाई लग्छु झर है। गाडीमा जाऊ के? यिन मेरो भान्जा हुन् के? होइन त्यत्तिकै। ओइ मादरचोद, ओइ ढुकतिर पो जान्छ त है। ढोरपाता नै जाने हौ, ढोरपाता नै जाने हौ। मेरो घन्टाको 1 लिटरमा हुन्छ के? 1 लिटरमा के ढोरपाता पनि जान सक्छौ? कति हजारको बाइक हो तिम्रो? हेलो, 1,25,000। जम्मा 25,000मा लिएको अरे 1,25,000 भन्छौ।
कसले भनौँ होइन, मलाई थाहा भइसकेको छ। कि मलाई दिन्छौ त बाइक?
हुन्छ हुन्छ।
कति हजारमा?
बुझ्यो,
कति कति
भन्छ सबै
हो र? 1 लाखमा दिन्छौ? मल के अरे 1 लाख जस्तो तिमी त विदेशै जानु पर्दैन होला त। हो र? आजभोलि ढोरपाटनसम्म पुग्ने बाटो कस्तो बनाइरहेछ? राम्रो बनाएको छ। अलि तातो बोल न, सुनिँदै सुनिन्न के, अलि चर्को बोल न, सुनिँदै सुनिन्न के। हेलो, बाटो मन पर्यो अहिले? हो र मामा? 1 घन्टामा पुगिन्छ? पहिले त ट्याक्कै 3 घन्टा लाग्छ ढोरपाटन पुग्ने। कहाँ हिँडेर बाइकमा? यार हामीलाई यहीँ यार होइन, कसकोमा? कहाँ तिमीलाई ढोरपाटन यार? ल तिमीलाई म ढोरपाटन नै लगिदिन्छु। हेलो हेलो,
नमस्कार। के छ सुरज ब्लग 393 को हालखबर?
ठिक छ ठिक छ। तपाईँको के छ भन्नुहोस्?
All is well. बाटो बन्द छ, त्यही हो। कहाँ जानु लाग्यो?
बन्द छ? ल रोक्नु नि त, एकछिन रोकिौँ ल।
अनि बाइकको त खप्पडै उडेछ त।
यो यस्तै हो क्या। झरा मिचु, मलाई चिनेछौ? चिनेछौ मलाई? को हो म? दाइ हो। खोप लगायौ? खोप लगायौ? सुई लगायौ कि लगाएनौ? भ्याक्सिन कतिचोटि? फेरि गर त। के हो त्यो भनेको भन न, के हो त्यो भनेको भन न, भन के। ओइ त्यस्तो गर्ने होइन ल। हाम्रो शाखा लाइनहरू चाहिँ यस्तो छ, दामी छ कि ट्याक्क लाएर होइन। ओहो नि पऱ्यो है। यता को को आउनु भएको छ कमेन्ट गर्नु होला है त। अब हाम्रो करिब करिब ऊ त्यहाँ देखिने चाहिँ त्यो चाहिँ चनबाडी स्कुल हो, सरर होइन। यो बाटो पिच भइदिए त कति आनन्द आउँछ होला है।
दामी छ कि। फेरि म त यस्तोमा नि फेरि ट्याक्क हो नि त। ओ त्यो पारीको चाहिँ जनबाडी स्कुल हो हाम्रो है त। म पढेको बच्चादेखिको चाहिँ म पढेको स्कुल यहाँ पढेँ, अनि त्यसपछि म चाहिँ बोबाङ स्कुलतिर पढेको ट्याक्क। दाइ खासमा मैले भाउजूलाई हरन हानेको खै सुन्नु भएन। अब त त्यस्तै हो, ट्याक्क यो बाटो बन्न पर्छ। अब तलको हाइवे चाहिँ बन्दैछ, अब यताको पनि बन्न पर्छ के कि कसो हो साथीहरू हाम्रो। हेलो हेलो, होइन होइन, ओहो नि भरै यस्तो उकालो चढ्न पर्छ है। तपाईँहरू विदेश हुनुहुन्छ भने ट्याक्क आफ्नो गाउँको माया लाग्छ भने हेर्नु। ए आफ्नो गाउँघर चाहिँ जौँ पाक्न लाग्छ, यस्तो भइरहेछ कै। देख्नुभयो है, ट्याक्क लाएर होइन, ट्याक्क बुलेटमा भुतुतुतुत हिँड्ने हो के र खै। पहिलो कुरा बिहा गर्ने दिन पुगो, दोस्रो कुरा तोलाको तिन पुगो, बडो सुनको भाउ है तेरीमा तोक्ने। देख्नुभयो है, ट्याक्क लाएर यस्तोमा बाइक हिँडाउँदा त यति आनन्द आउँछ नि, यति आनन्द आउँछ। सहर बजारतिर ट्याक्क चिल्लो रोडमा चाहिँ कुदाउने मान्छेले यस्तो गाउँघरको रोडमा चाहिँ चलाउन सक्दैनन् के, त्यो म एकदम ऊ दिन्छु होइन। के त्यस्तोमा पनि डर्ने हुनुहुन्छ। पुसाइँ हजुर नमस्कार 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 नमस्कार।
उता काम बाटो
म त बुर्तिवाङबाट आएको पुसाइँ।
त्यही बिगार छान्छ होइन पुर्की बाङ्ला।
ओ बिरामी त यस्तो हो कि पुसा, ओहो हो, पुरै त्यो हस्पिटल भरेर पनि बाहिर लाइन छन् क्या
त्यो छोरीले भन्छ के मेरो छोरीले ऊ गएर त जम्मै ऊ 2 लाखको खाना नै पुगेको छैन भनी भन्छन् भन्छ।
दुई। अब त पुरै बाटो नि बन्द हुन्छ, बाटोमा नि सुताउँछन् के र पुसाइँ बिरामी लति छन्। अब के गर्ने, भित्र ठाउँ नभएपछि त बाहिर नि सुताउनु पर्यो।
के गर्नु पऱ्यो को गएको थियो तिमीको?
हाम्रो त बिरामी भएको छैनन् कोही पनि। म त उहीँ बस्छु क्या तल तल। के भैँसी चराउँदै हुनुहुन्छ?
अनि के भैँसी पानी खुवाउनु म अझ आउँदा लग्ने
ए ए
भैँसी आज त जम्मै गा हाम्रो जम्मै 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 जम्मै
सबै गयो होइन?
सबै गए।
तपाईँ कहिले जानुहुन्छ धोरपातन?
म 15 16 गते जान्छु, 13 गते हिँड्छु। अब भैँसी त नफर्काउने,
ए अब तपाईँ जानुभयो भने त धोरपातनतिरै बस्नुहुन्छ होइन?
उतै जा बस्ने, अब बुकी जाने।
अझै जानुहुन्छ? कति वर्ष पुग्नुभयो
60 वर्ष
साथी? अझै पनि बुकी त मनले मान्दैन।
मान्दैन
घिउ दुध खाएको बुकी गएपछि त तपाईँहरूको पावरै छुट्टै बढ्छ क्या होइन र?
बुढाले। बुढी बिरामी भएर जति हो अहिले आज त गई बुढी नि आलु बिउ घाल या उखाड दिए या त्यो त छपाक्क बैस चुलापात बैस र अहिले नयाँ बेहुला बेहुली औँसी लाग्ने लाग्दैनन् भएन र मल बोका जम्मै उगर भएन र पठाएको छु।
ए ए, ल पुसाइँ ल।
हजुर।
मैले फेरि बुर्ती बाङ पो जाने हो के र?
होइन।
ल बस्नुहोस् है त।
हजुर।
मेरो पुसाइँहरूको हेर्दै 60 वर्षसम्म चाहिँ बुकी जाने प्याकको भैँसी पाल्ने दुध घिउ खान्छन्, अर्ग्यानिक खान्छन् र पो धेरै बाँच्छन्। हामी त त्यस्तै हो साथीहरू, के गर्ने अब पुरै बजारको चाहिँ त्यो अब चामल नभई पुग्दैन, त्यही भएर चामल नभई पुग्दैन, त्यही भएर हामी त धेरै बाँच्छौँ के साथीहरू। ओहो, यो बाघै घुमाउन अप्ठ्यारो हुन्छ।